हेर्नुहोस् लास्टसम्म है। आलु पनि हेर्नुहोस् कस्तो बन्छ है। बेला उठेँ होइन, होइन तातो भयो दाल भात। 3, 2, 1। टेस्ट सुत्ने भयो होइन गाइज। अब भर्खरै कति बज्यो? अह नि उज्यालो भइरहेछ, पानी परिरहेछ साथीहरू बाहिर होइन। डह्रो सुत्यो, के गर्ने अब। आज चाहिँ पानी परेर हैरान भयो, डह्रो सुत्ने काम भयो होइन। बज्न चाहिँ अब 9 बजिसकेको रहेछ। मेरो चाहिँ सुत्ने मात्रै काम भयो। अब चाहिँ भाँडासाँडा माझेर होइन टक्क खाना पकाएर खानुपर्छ, के गर्ने गाह्रो छ। आज चाहिँ म तपाईँहरूलाई यो फुल म मेरो कोठाको बारेमा, मेरो डेली गर्ने कामको बारेमा म तपाईँहरूलाई देखाउने छु है त। हेर्दै जानुहोस् छोटो मिठो है त। देख्न सक्नुहुन्छ है, यहाँनिर भाँडा छ होइन। यो भाँडा चाहिँ अब मैले धसक धसक पार्ने, त्यसपछि खाना पकाउने, ऊ माथि छ खाना खाने ठाउँ होइन। पानी परेको छ, पानी पऱ्यो पनि अब भाँडा घसक घसक त पार्नै पऱ्यो होइन, पेट पूजा त गर्नै पऱ्यो। त्यही भएर यसो घसक घसक पार्नु पऱ्यो होइन साथी हो। त्यो चाहिँ भात होइन, फाइनली मैले भात चाहिँ लिएर आएँ होइन। अब भात पसाल्दैछु म, भात होइन। टक्क यहाँ चाहिँ ग्यास अन गर्नु पऱ्यो, त्यसपछि यता भात टक्क यसो पसालेर कहाँ गयो लाइटर, लाइटर पट्ट टक्क पार्ने होइन। अब चाहिँ मेरो भात बसिसक्यो होइन। आज चाहिँ गोबीको तरकारी खाने कुरो भयो होइन। आज मैले चाहिँ गोबीको तरकारी खाइन्छ साथी हो होइन। टक्क बनाएर ल्याम्म ल्याम्म खाने हो। अब कसरी खाइन्छ भन्ने कुरा अब थाहा हुन्छ अहिले साथीहरू बन्दैछ, हेर्दै गर्नु होला लास्टसम्म है। हेर्नुहोस् त मेरो यो भिडियो चाहिँ कस्तो बन्ने रहेछ टक्क साथीहरू, एकदम इनसाइड भिडियो बन्ने भयो यो चाहिँ। मैले चाहिँ आज खाना कसरी बनाउँछु होइन, के के बनाउँछु टक्क हेर्दै जानुहोस् होइन, कसरी बनाउँछु है त। टक्क मेरो बनाउने तरिका छ, सबको आफ्नो आफ्नो तरिका हुन्छ होइन। खाना बनाएर हजुरहरूलाई थाहा होला, त्यस्तै मेरो पनि आफ्नो आफ्नो तरिका छ होइन, आफ्नो तरिका छ, त्यस्तो तरिकाले बनाइन्छ खाना, कस्तो बन्छ है त। यो चाहिँ मलाई चाहिँ लास्ट मनपर्छ यो चाहिँ पाउनु हुन्छ नि त, खाना पनि त्यस्तै हुन्छ। चाहिँ मैले यसो कटिङ गरेर राखेँ है। यो चाहिँ अलिकति मोटो पात छ भने खाना अलिक गाह्रो हुन्छ होइन। मैले यो चाहिँ राखेँ होइन, मैले यो चाहिँ कटिङ गरेर राखेको छु है त। है त, हेरौँ है त। यो मेरो है सबको आफ्नो आफ्नो पाराको स्टाइल हुन्छ होइन। मेरो चाहिँ यस्तो छ है त, तरिका यो राखिदिन्छु किनभने यो झर्छ नि त सबै, भित्र भएको पनि हल्का हल्का झरेर आउँछ। यसरी राखिदिन्छु होइन, झर्दै गर्छ। अब म चाहिँ आलु कटिङतिर जान्छु है त। आलु नि यति एउटा रहेछ होइन, तरकारी लिएर गएको बेला ल्याएर सुन्दैछ लिएन, आलु खाइदिनु भयो त। गाइस। आलु चाहिँ सोल्टी हो क्या, सोल्टी होइन, जोसँग नि मिल्न सक्ने क्या सोल्टी भन्ने साइनो चाहिँ आफूसँग चाहिँ सानो अरूलाई जसले गर्दा पनि हुन्छ कि सोल्टी भन्ने चाहिँ होइन। त्यस्तै आलु पनि सोल्टी हो कि जो सबैसँग मिल्छ कि यो आलु चाहिँ होइन। तरकारीमा हाल्यो भने तरकारीको स्वाद, दालमा हाल्यो भने दालको स्वाद, यसमा यस्तो खालको हुन्छ कि आलु चाहिँ।
त्यही भएर हामीले चाहिँ आलुलाई चाहिँ सोल्टी हो, जसमा हाले पनि हुन्छ, जोसँग पनि मिल्छ भन्ने गर्छौँ होइन। यसरी चाहिँ मैले आलु काटेँ होइन। देख्न सक्नुहुन्छ म चाहिँ यसमा पानी हालेर टक्क भिजाइदिएँ है। यसो गऱ्यो भने चाहिँ यसमा जमेको माटोहरू यताउता बिलेर चाहिँ तल जान्छ होइन, अनि सजिलो हुन्छ पकाउनलाई, त्यस्तो फोहोर हुँदैन। अब म चाहिँ प्याज काट्नेतिर गएँ ल। थोरै छ, यही काट्छु क्या हो भनेर भन्छन्। मलाई चाहिँ जति प्याज हाल्ने त्यति नै राम्रो लाग्छ है। किनभने अब मैले प्याज काट्दै गर्छु होइन, म यहाँनिर कढाई देखाउँदै गर्छु मेरो तरकारीको लागि। टक्क मैले ग्यास स्टप गरिहालेँ होइन, गरिहालेँ। म चाहिँ प्याज काट्दै गर्छु यता, बल्ल काम भइहाल्छ। यसरी प्याज काटेपछि मजा आउँछ। तेल हाल्नुपर्ने हुन्छ मैले यसमा टक्क स्वाइँ पाराले यसरी तेल हालिदिएँ मैले है त। टमाटर हाल्ने कुरा हुन्छ, तर मेरो टमाटर हाल्छु अब टक्क मैले प्याज चाहिँ टमाटर धोएर लिएर आएँ, मैले यसरी कटिङ गर्दैछु है त। टक्क लगाएर यसको यो फाल्नुपर्छ कि यसमा चाहिँ धेरै विषादीहरू चाहिँ यसमा हुन्छ भन्ने छ। चाहिँ सुरु भयो भने त टमाटरको चाहिँ फल सबै यसमा आउने चिज चाहिँ सबै योबाट आउँछ नि त भेटनाबाट। त्यो भएर मैले चाहिँ यसलाई पराए यो पाक्नु पनि पाक्दैन होइन, टाइट नै हुन्छ जति पकाए पनि। त्यो भएर यसलाई चाहिँ यसरी काटेर फालिदिन्छु मैले होइन। यसरी मैले चाहिँ प्याज पकाउनु हुन्छ है त। सबैको आफ्नो आफ्नो तरिकाले पकाउने सिस्टम हुन्छ होइन। त्यसमा चाहिँ मेरो के छ भने प्याज चाहिँ पाकिरहेछ, यो चाहिँ रातो भयो भने बल्ल मैले टमाटर प्याज हाल्छु, टमाटर हाल्छु, सरी होइन, टमाटर हाल्छु। त्यसपछि चाहिँ टमाटर पाक्नलाई चाहिँ नुन होइन, त्यसरी पकाउँछु मैले। यो चाहिँ तड्का लगाएको हुन्छ होइन, तड्का अथवा भुटेको प्याज भुटेको है, यसरी लगाइदिन्छु मैले, हुँदैछ है त। अब चाहिँ मैले टमाटर हाल्छु है त। टमाटर हाल्दाखेरि चाहिँ ग्यास सानो गराउने, त्यसो हाल्नु किनभने अब धुवाँ धेरै उठ्छ नि त, त्यो भएर ग्यास सानो गराएर हाल्दाखेरि चाहिँ अलिकति पाक्ने हुन्छ। अब यो टमाटर छिटो पाकोस् भन्नको लागि के हाल्ने, मैले चाहिँ नुन हाल्छु है त। पाक्दैछ है त। अलिक फ्लेम मैले चाहिँ अलिकति ठुलो गरिदिएँ। अब पाक्दैछ, हेर्नुहोस् कस्तो बन्छ है त। अब यसमा चाहिँ मैले बेसार हालेँ होइन। अब बेसार हाल्ने चाहिँ यस्तो है, टक्क लगाएर यसो देख्न सक्नुहुन्छ यसरी। अब तेल निस्क्यो यसमा है, खचखच खचखच गरेर तेल निस्किरहेछ। अब चाहिँ बेसार हाल्नुपर्छ है त। यहाँ छ बेसारी, बेसार लिएँ मैले होइन, यसरी खोलेर तपाईँलाई देखाइदिन्छु। यसरी बेसार मैले आफूले कति खाइन्छ बेसार होइन, कतिको सहज हुन्छ त्यो अनुसार बेसार हाल्ने। मैले चाहिँ यति जति हालेँ है त। अलिकति हाल्नुपर्छ जस्तो छ। ल आफ्नो अनुमान अनुसार आफूले कतिजना खाना बनाउने त्यो अनुसार टक्क हाल्नुपर्छ होइन। राखेँ मैले है त। देख्नु पनि साथीहरू, बेसार हाल्दा बित्तिकै कति कलर चेन्ज भयो होइन। यति भइसक्यो हो, प्याज टमाटर भुटियो होइन। अब चाहिँ यो हाल्नुपर्छ है त, गोपी हाल्दैछु है त। हेर्दै जानुहोस्, यसरी गोपी हालिदिएँ है। यसरी अब एकछिन फ्लेम सानो गरिदिउँ होइन। यति गरेर यसलाई यसरी ढाकिदियो भने 2-3 मिनट जति राखिदिने, त्यसपछि क्लियर हुन्छ है त। बाहिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो खतरा छ है, टक्क लगाएर यस्तो डेन्जर छ बाहिरको मौसम होइन। अहिले भर्खरसम्म पानी परिरहेको थियो, अहिले पनि पानी चाहिँ परिरहेको छ, तर एकदम सानो कम पानी छ है त। देख्न सक्नुहुन्छ होइन रोल्पाको मौसम यस्तो बबाल छ। त्यही भएर चाहिँ मैले अलिक आज शनिबार पनि पऱ्यो, त्यही भएर उठ्नलाई यताउता गर्नलाई अलिकति टाइम लाग्ने भयो।
त्यही भएर सबेर अलि ढिला उठेँ होइन। त्यसपछि खानासाना बनाउँदैछु। त्यसपछि तपाईँहरूलाई यो बाहिरको दृश्य देखाउँदैछु, कस्तो खालको म दृश्य छ होइन। बवाल गरेको छ नि होइन, यस्तो दामी छ। रोल्पा भने रोल्पा हो कि साथी होइन, हेर्न सक्नुहुन्छ यस्तो दामी छ भ्यू चाहिँ है। एकचोटि हेर्छु है त म कस्तो बन्दैछ। अब चाहिँ म पानी हालिदिन्छु है त हल्का। यति पानी हालिदिन्छु। त्यसपछि हल्का हल्का यसको फ्लेम चाहिँ अलिकति ठुलो गरेको छु मैले। यता त्यो भयो भने अब चाहिँ पाक्छ है त। अहो, तल बसिसक्यो साथीहरू, यो त जलिसक्यो, कत्रो बस्यो तल। अब चाहिँ हल्का झोल ग्रेभी बनाउने होइन। त्यो हालेर ग्रेभी खाने साथी हो, डनक्कै लाएर होइन, स्याम्मै पारेर खाइदिने हो, ज्या पर्छ पर्छ होइन। फाइनली मेरो तरकारी रेडी भइसक्यो होइन। अब चाहिँ म भात ल्याम्मै ल्याम्मै खान्छु है साथी हो। अब चाहिँ म भात हाल्दैछु है साथी हो, हालेर ल्याम्की ल्याम खाइदिने। यो भात छ होइन, भात मैले चाहिँ सबै खाइदिइहाल्छु है त। अब ठुलो मान्छे, धेरै मान्छे भइदिए अब अलग पनि चलाउनु हुन्थ्यो, बेग्लै छ के गर्ने होइन, दारुले काम चलाउनु पर्ने भयो क्या, चलाइन्छ भनौँ न होइन। यति चाहिँ साझाको व्यवस्था हुन्छ होइन। चाहिँ मैले यसरी धकेलेको छु होइन, टक्क लगाएर म चाहिँ पानी बिना खान सक्दिनँ। यसरी बसेर अब चाहिँ ल्याम्मै ल्याम्मै खाइदिन्छु साथी हो। पहिला पानी टेस्ट गरेर मैले, पानी पनि पोल्दो रहेछ, गजब रहेछ। यसरी खाइन्छ साथी हो। मेरो खाने तरिका चाहिँ खतरा छ है त, ल्याम्मै ल्याम्मै खाइदिन्छु म त है। गजब टेस्टी भएर यार, मजा आयो त। धेरै मिठो रहेछ साथी हो, घाँटी लाग्यो। मजा आयो गाइज, फाइनली खाइसक्यो होइन। Thank you so much guys होइन, यहाँसम्म हेरिदिनु भयो। अब चाहिँ नेक्स्ट लेभल अर्को उसमा आउनेछ एपिसोडमा है भन्दै यहाँबाट म तपाईँहरूसँग बिदा हुन चाहेँ। हस्, बाई बाई बाई।